पशुपति गएको गुम्बा पशुपति। हाम्रो यहाँबाट सल्लाहबाट आनी पनि आउनु भएको छ। हामी घुम्दैछौँ यहाँ, अनि आनीहरू पुरै घुम्दैछ हामी यहाँ। अब पशुपति गएको हामी बेलुका पूजा सकेर चाहिँ निस्केको हो। पशुपति चाहिँ आइपुग्यौँ, तर हामीलाई यहाँ भित्र चाहिँ भिडियो बनाउनु दिँदैन भनेको सुनेको थियो है, भिडियो बनाउनु दिँदैन भनेको सुनेको थियो। यहाँ
आरती गर्नु चाहिँ दिन्छ, मा चाहिँ दिँदो रहेछ।
ए आरती गर्ने भित्र चाहिँ दिँदैन रहेछ। यहाँनिर पस्दैछौँ, आरती हुने ठाउँमा जाँदैछ हामी यहाँ। जस्तो चाहिँ चिप्लेर लड्छ है, चिप्लो चिप्लो हुँदो रहेछ मजाले।
त्यही त अत्तालिँदा
हाम्रो हुलहरू आउँदैछ, हाम्रो हुलहरू आउँदैछ। हामी चाहिँ अब यहाँ पशुपतिनाथबाट फर्किँदैछौँ।
सिसी क्यामेराले हेरिरहेको छ क्या त्यहाँबाट, त्यो गाली गर्छ क्या।
होइन ल हामी चाहिँ अब फर्केको यहाँ फर्के
पशुपतिनाथको दर्शन गरेर भन न
पशुपतिनाथको दर्शन गरेर फर्केको यहाँ हाम्रो
हो है, खुसी भयो भन न, रिफ्रेसिङ फिल भयो हामीलाई, खुसी लाग्यो।
खुसी। हामी परदेखि एकदमै थाकेर ग्रुपहरूलाई पर्खिरहेको छौँ है, बिसाइरहेको छौँ यहाँ चाहिँ बसेर। टिका चाहिँ खतरा पाएको छ है, जे होस् है, टिका चाहिँ खतरा पाएको छ। यहाँ चाहिँ भजन हुँदैछ पुरा हो, वरिपरि मात्रै दर्शन दिएको छु।
ओ मम्मीलाई हेर, मम्मीलाई।
यहाँ सुट हुँदैछ उसको फेरि। यता हेर्नुहोस् न, यता हेर्नुहोस् न। यहाँ चाहिँ पुरा खेला गर्दैछ बाँदरको। आरती सकेर फर्किँदैछौँ, जुत्ता भएको जग्गामा जाँदैछौँ। यहाँ बहिनी अबि अनुहार हेर्नु न यसको।
हजुर
यहाँ हाम्रो मालकिनको रहेछ, यहाँ रहेछ ऊ आमा, तिनजनाको आमा चाहिँ।
त्यही त, ऊ चाहिँ आमा हो उनीहरूको।
यहाँ हाम्रो मालकिन उहाँ हुनुहुन्छ।
तिमीले त सक्दैन नि त बोक्नु।
हो डराउँछ। ए यहाँ सबैजना हेरिरहेको छ।
यहाँनिर यस्तो रहेछ है, मिठो केटीहरू रहेछ है यहाँनिर।
आङ्गिनले नि मन पराएर एकदम यहाँनिर बोकिरहनु भएको छ।
ए चाबी त।
गेस्ट हाउसमा यहाँ गेस्टहरू आइरहनु भएको छ टाढोबाट, एकदम टाढोबाट यहाँनिर। हामीलाई यहाँनिर भेट्नु पल्लो गाउँको गेस्टहरू। हामी चाहिँ भित्रपट्टि बसेर यहाँ कोरा लाउँदैछौँ छोर्तेनको। यहाँ चाहिँ बाहिरपट्टि हो, बाहिरपट्टि हामी चाहिँ यहाँनिर कोरा लगाइसक्यौँ अब है, सबैजनासँग। हेर्नुहोस् हेर्नुहोस्, यस्तोमा बसेर पराएर यस्तो ध्यानमा बसिरहनु भएको छ। हामीसँग चाहिँ उहाँ फोटो खिच्नुहुँदैछ।
ल ल ल, आजको दिनमा हामीले परिवारलाई सबै यो चारोहरू प्रदानहरू गर्दैछौँ। हामीहरूको एनिभर्सरी डेको दिनमा ल सबैलाई पशु पानी शान्ति रहोस्, मङ्गलमय रहोस् भन्ने।
यहाँ चाहिँ कोरा लाउनेको यस्तो भिड छ, हेर्नुहोस् होला साथीहरू। छोर्तेनको कोरा लाउनेको बिहानको भिड।
अब सबैभन्दा पहिला शरीरबाट हुने कुशल कर्म मध्येमा सबैभन्दा पहिला सोक्चो पावास। अब यहाँ के भन्नुहुन्छ भन्दाखेरि खाल्ते सोपर सेपा दे सोक्षा देला सोक्षा कि दुसे क्याङ योतला सोक्षा खाङ सोपर त्योपा देला धेर दुसेपा याङ योपा तेनी देला त्यही दुसे छिन्ची मालोपा से जाऊ। अब यहाँ चाहिँ सी सम जोरवा थार्थुक भनेर ती चारवटा कुराबाट चाहिँ तपाईँको कसैको हत्या गरेको, कुशल कर्म। मानिलिउँ एउटा प्राणी, अब यो प्राणी भनेर कहिलेकाहीँ हामीलाई थाहा हुँदैन, तर हामी टेकी पठाउँछौँ, कुल्ची पठाउँछौँ। त्यो बेलामा चाहिँ अकुशल कर्म त हो। प्रतिज्ञा, हत्या चाहिँ गर्दिनँ। अहिंसा परमो धर्मको सबैभन्दा पहिलो नियम प्राणी हत्या त्याग्ने प्रतिज्ञा। अनि दोस्रोमा चाहिँ अनुमति बिना कसैको सरसामग्रीको म उपयोग गर्दिनँ भनेको। अब हाम्रो समाजमा एउटा भनाइ छ नि है, माम मेमे आपा आमाको सबै धन सम्पत्ति चाहिँ छोराछोरी नाता नातिनीको हो, उसको अधिकार हो भन्छ नि। तर वास्तवमा त्यो अधिकार होइन रहेछ। किनभने त्यो धन सम्पत्ति चाहिँ माम मेमे आपा आमाले धेरै दुःख गरेर आर्जन गरेको हुनाले त्यो कसैको अधिकार होइन, त्यो उसकै अधिकार हो। उसलाई यदि कसैलाई दिने इच्छा छ भने उसकै अधिकार हो, दिने इच्छा छैन भने पनि उसकै अधिकार हो। तर समाजमा भन्ने गर्छ नि, हाम्रो अधिकार छ, श्रम गरेको छैन त्यो धन सम्पत्ति आर्जन गर्नुमा, तर अधिकार चाहिँ खोजी हिँड्छ नि, कर्तव्य भन्ने छँदै छैन नि। जुन व्यक्तिले अधिकारको कुरा गर्छ नि, सबैभन्दा पहिला उसले आफ्नो कर्तव्य, रेस्पोन्सिबिलिटी चाहिँ पुरा गरेको हुनुपर्छ। अन्त अधिकारको कुरा गर्दा सजिलो हुन्छ नि, सुन्नेलाई पनि राम्रो लाग्छ नि। त्यसले गर्दामा कसैको पनि चाहे आफ्नो आपा आमाकै सरसामग्री छ भनेदेखिलाई त्यो उनीहरूकै अधिकारमा छ, त्यो कसैको अधिकार, उनीहरूको अनुमति बिना उपयोग गर्यो भने चाहिँ त्यसलाई चोरी चाकरीको दण्ड लाग्छ भन्नुभएको। हेर्नुहोस्, अब यस्तो कुरा समाजमा बुझ्यो भनेदेखिलाई धन सम्पत्तिको लागि कहिले पनि कचिङ्गल हुँदैन, झमेला हुँदैन नि, स्पष्ट भयो नि त खास कुरो चाहिँ के रहेछ। अनि दोस्रोमा शरीरबाट हुने कुशल कर्म है, चोरी चाकरी चाहिँ कदापि गर्दिन अथवा कसैको सरसामग्री बिना अनुमति उपयोग गर्दिन भन्ने प्रतिज्ञा। अब यो कुरो चाहिँ छोराछोरी नातानातिमा भएदेखि कुनै कचिङ्गलै छैन नि। अब धर्म नबुझेपछि जहीँ पनि कचिङ्गल हुन्छ, जहीँ पनि झ्याउला हुन्छ। अनि सेक्सुअल कन्डक्ट है, यो चाहिँ अब लोग्ने स्वास्नी माझको शारीरिक सम्बन्ध। अनि यो शारीरिक सम्बन्ध पनि त्यो बिहा गर्दैमा त्यो छुट हुन्छ भन्ने होइन। जस्तै मानिलिउँ प्रेग्नेन्सीको बेलामा अनि शारीरिक रोग कष्ट भएको बेलामा है, त्यस्तो प्रकारको आचरण गर्यो भनेदेखिलाई अनि उसलाई पनि दण्डको भागी हुनुपर्छ, भागीदार हुनुपर्छ है। बिहादान भयो भन्दैमा ऊ मालिक हुँदैन।